नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युबी एडभाइस च्यानलमा स्वागत छ। साथीहरू, यदि तपाईहरूले रातिमा मोबाइल चलाउनुहुन्छ भने आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु हाम्रो मोबाइल फोनको एउटा यस्तो सेटिङको बारेमा, जुन सेटिङ चाहिँ रातिमा मोबाइल चलाउनेहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। साथीहरू, मैले भन्न खोजेको के कुरा हो भन्दाखेरि यदि तपाईहरूले रातिमा मोबाइल चलाउनुहुन्छ भने त्यो अवस्थामा के हुने गर्छ भन्दाखेरि हाम्रो मोबाइलको डिस्प्लेबाट धेरै नै खतरनाक ब्लू लाइटहरू निस्किने गर्छ र साथीहरू हाम्रो मोबाइलबाट निस्किएको त्यो ब्लू लाइट चाहिँ हाम्रो स्वास्थ्यको लागि र हाम्रो आँखाको लागि धेरै नै हानिकारक हुने गर्छ। र साथीहरू त्यति मात्रै कहाँ हो र, यदि तपाईहरूको मोबाइल फोनबाट निस्किएको त्यो खतरनाक ब्लू लाइट तपाईहरूको आँखामा धेरै बेरसम्म पर्यो भने भोलि बिहान चाहिँ तपाईहरूले आफ्नो आँखाको रोशनीलाई गुमाउन सक्नुहुन्छ। तर साथीहरू अब चाहिँ तपाईहरूले टेन्सन लिनु पर्दैन। आजको यो भिडियो हेरिसकेपछि तपाईहरूले आफ्नो मोबाइल फोनबाट निस्किने त्यो ब्लू लाइटलाई धेरै हदसम्म कम गर्न सक्नुहुन्छ। भन्नाले तपाईहरूले आफ्नो मोबाइल फोनमा एउटा ब्लू लाइट फिल्टर लगाउन सक्नुहुन्छ र त्यसपछि चाहिँ तपाईहरूले निर्धक्क भएर रातिमा मोबाइल फोन चलाउन सक्नुहुन्छ। र साथीहरू त्यसपछि चाहिँ तपाईहरूको स्वास्थ्यमा र तपाईहरूको आँखामा केही पनि असर गर्ने छैन, यो मेरो ग्यारेन्टी रहेको छ। तर साथीहरू त्यसको लागि चाहिँ तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा एउटा सेटिङ गर्नुपर्ने हुन्छ। साथीहरू त्यो सेटिङको बारेमा जान्नको लागि आजको यो भिडियोलाई लाइक गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, वाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस्।
तपाईहरुलाई यो भिडियोको तलपट्टि एउटा यस्तो सब्स्क्राइबको बटन देखिँदैछ, यो सब्स्क्राइबको बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनलाई पनि एकचोटि टच गर्नुहोस्।
ल त सुरु गरौँ। साथीहरू, अहिले मार्केटमा जति पनि नयाँ मोबाइल फोनहरू आइरहेका छन् ती मध्ये धेरैजसो मोबाइल फोनमा नाइट मोड भन्ने एउटा अप्सन रहेको हुन्छ। तपाईहरूले त्यो अप्सनलाई आफ्नो मोबाइल फोनमा इनेबल गरेर आफ्नो मोबाइल फोनमा ब्लू लाइट फिल्टरलाई लगाउन सक्नुहुन्छ। तर साथीहरू यदि तपाईहरूको मोबाइल फोनमा यो नाइट मोड फिल्टर भन्ने अप्सन छैन भने तपाईहरूले आफ्नो मोबाइल फोनमा एउटा सानो एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो सानो एप्लिकेसन इन्स्टल गर्नको लागि आफ्नो मोबाइल फोनको प्ले स्टोरलाई ओपन गर्नुहोस्। साथीहरू आफ्नो मोबाइल फोनको प्ले स्टोरलाई ओपन गरिसकेपछि अब चाहिँ तपाईहरूले यहाँनिर माथिपट्टि सर्च बारमा लेख्नुपर्ने हुन्छ BLUELIGHTFILTER filter, blue light filter type गरेर सर्च गर्नुहोस्। साथीहरू यो एप्लिकेसनको डाइरेक्ट डाउनलोड लिङ्क चाहिँ मैले यो भिडियोको तलपट्टि डिस्क्रिप्सनमा दिएको छु, तपाईँ त्यहाँबाट गएर पनि यो एप्लिकेसनलाई डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ। साथीहरू ब्लू लाइट फिल्टर टाइप गरेर सर्च गरिसकेपछि अब चाहिँ तपाईँहरूको मोबाइल फोनमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र साथीहरू तपाईँहरूले यो एप्लिकेसनलाई चाहिँ आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला। र साथीहरू अब यो एप्लिकेसनलाई इन्स्टल गरिसकेपछि ओपन गर्नुहोस्। साथीहरू यो एप्लिकेसनलाई ओपन गरिसकेपछि अब चाहिँ तपाईहरूको मोबाइल फोनमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ। र साथीहरू तपाईहरूले यहाँनिर तलपट्टि एग्री भन्ने अप्सन देख्न सक्नुहुन्छ, यहाँनिर एग्रीमा एकचोटि टच गर्नुहोस्। साथीहरू एग्रीमा टच गरिसकेपछि अब ओपनमा टच गर्नुहोस्। साथीहरू ओपनमा टच गरिसकेपछि अब चाहिँ तपाईहरूले यहाँनिर एउटा बटन देख्न सक्नुहुन्छ, यो बटनमा एकचोटि टच गर्नुहोस्। साथीहरू त्यो बटनमा टच गरिसकेपछि अब चाहिँ एकचोटि ब्याक गर्नुहोला। र साथीहरू अब चाहिँ तपाईहरूले यहाँनिर थुप्रै अप्सनहरू देख्न सक्नुहुन्छ। जस्तै साथीहरू तपाईहरूले यहाँनिर एउटा नाइट मोड र त्यसको साइडमा एउटा बक्स देख्न सक्नुहुन्छ, यो बक्समा एकचोटि टच गर्नुहोस्। साथीहरू त्यो बक्समा टच गरिसकेपछि अब चाहिँ यहाँनिर ओकेमा टच गर्नुहोस्। साथीहरू त्यहाँनिर ओकेमा टच गरिसकेपछि अब चाहिँ तपाईहरूले यहाँनिर माथिपट्टि फर्केको एउटा एरो देख्न सक्नुहुन्छ, यो एरोमा एकचोटि टच गर्नुहोस्, फेरि टच गर्नुहोस्, फेरि टच गर्नुहोस्। र साथीहरू यहाँनिर टच गरिसकेपछि अब चाहिँ तपाईहरूले यहाँनिर 70% मा ल्याएर यहाँनिर सेट गर्नुहोला। र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरूको मोबाइल फोनको ब्लू लाइट चाहिँ फिल्टर भइसकेको छ। र साथीहरू अब चाहिँ तपाईहरूले रातिमा मोबाइल फोन चलाउन सक्नुहुन्छ। यदि साथीहरू तपाईहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई आफ्नो फेसबुक, वाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई लाइक गर्नुहोस्। र अझैसम्म तपाईहरूले यो युबी एडभाइस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोस् र सँगसँगै आएको घन्टीको आइकनलाई पनि टच गर्नुहोस्। हस्त साथीहरू फेरि अर्को भिडियोमा भेटौँला।